हामी चाहिँ यासोक जाँदैछौँ। बाटो यस्तो रहेछ दामी, यहाँदेखि त्यति धेरै, तर उकालो चाहिँ उकालो रहेछ साह्रै, लास्ट उकालो रहेछ, उकालो बाटो। तर बाटो चाहिँ एकदम दामी छ होइन। बाटो सानो सानो बाटो छ, लिरिक लिरिक परेको, यस्तो मजाको छ यी, खतरा छ बाटो चाहिँ। अब यहाँ पनि यत्रो यत्रो टर्निङ छ ल हेरौँ, टर्निङ यत्रो यत्रो कत्रो सानो सानो टर्निङ हो केटा, कति सानो सानो टर्निङ क्या। तर माथि नै चढ्नु पर्दो रहेछ नि यासोक पुग्नुलाई होइन, किनभने माथि त माथि हो नि त, यो यासोक भनेको माथि होइन त नि, माथि लेभलमा पुगेर पो तेर्सो जाने हो त नि है त। यहाँदेखि चाहिँ अलिकति तेर्सो रहेछ। ए ऊ पर पनि ठाडै छ। ल यासोक बजार त्यो माथि देखियो डाँडामा अलिकति होइन, त्यही हो कि कता हो, तर हामी जाँदैछौँ। यस्तो मजाको रहेछ बाटो, सानो घर गाउँ छ टक्क, यहाँ बजार रहेछ अलिकति सानो, मजाको ठाउँ पो रहेछ त यहाँ त। आमामा आनन्दको ठाउँ, खाजाहरू रहेछ यहाँ, खाजा पाउने ठाउँ मजाको रहेछ यहाँ। ल के ठाउँ भन्छ होला नि यो चाहिँ, उयो बहिनीहरूलाई सोध्नुपर्छ हौ।
4 किलोमिटर।
4 किलोमिटर उहाँ परतिरदेखि उता होला, तेर्सो होला। 4 किलोमिटर मजाको रहेछ ल ठाउँ। सही हो सही हो सही हो। आमामामा तर यो आज घाम लागेर मात्रै हो कि घाम नलागेको भए त राम्रो छैन रहेछ, पुरै बादल लाग्थ्यो होला यहाँ त होइन। यसले सुनेकै छैन मैले बोलेको। ल सही रहेछ है बाटो चाहिँ, सही हो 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 सही हो। तिनजना लिएर पुग्दैछ केटाहरू। के राम्रो हो बहिनी त। बहिनी अब कति लाग्छ हौ यासोक पुग्नु?
अब पुगिहाल्नुहुन्छ 5-6 मिनटमा।
उहाँ परतिर हो, उयो डाँडा हो, ऊ माथिको डाँडा। कान्तिहरूलाई हल्का सोधौँ भनेको। ल हामी चाहिँ यासोक पुग्नु पुग्नु आँट्यो। कति किलोमिटर बाँकी छ अब? त्यस्तै 6-7 5-6 किलोमिटर यस्तो रहेछ। रमाइलो छ बाटो चाहिँ, जोस एकदम तल त्यो कोरिडोरदेखि छुट्टेदेखिको बाटो चाहिँ एकदम क्लियर, तर सानो सानो बाटो छ है, टर्निङहरू चाहिँ एकदम सानो छ, तर मजा उकालो हो। पुरै देखिँदो रहेछ यहाँबाट हेर्दाखेरि।
पनि पुरा छ त नि। दुईमा है यो। अनि उकालोमा त यतिको तान्नु पऱ्यो नि त। अब चाहिँ चेन्ज गर्ने हो।
कस्तो कराएको त?
अनि त्यो उकालोमा नि यो प्रेसर भएर नि हौ, यो ठुलो पनि कराउँछ नि यसरी। यो दुईमा लगाएको हो। ल ठिक छ है। ओ जय शम्भु, हामी बजार आइपुग्न आँट्यो। उकालो उकालो दामी रहेछ तर बाटो चाहिँ। अघिको बहिनीहरू हो,
ए बजारमा जानुपर्छ हौ। के हो? 0 किलोमिटर।
दामी रहेछ होइन। ल ठिक छ, यासोक बजारमा आइपुग्यौँ हामी चाहिँ। यासोक बजार। आमाम,
कहाँ रोक्ने? अलिक उता।
हामी चाहिँ खाजा खाँदैछौँ टक्क थुक्पा सही दामी छ। सही हो। थुक्पा जाडो जाडो छ, चिसो चिसो छ यहाँ माथि चाहिँ दामी छ। खोर्सानी त कति छ, पिरो छ? अलिकति खोर्सानी नहाली त मजै आउँदैन त। यस्तो ठाडो बाटो, यस्तो ठाडो छ नि, माथि पुगेर के मन्दिर छ अरे नामै बिर्सेँ, कुम्पायाक गाउँपालिका के लेखेको छ यहाँ होइन। त्यसमा टक्क यस्तो ओह्रालो छ। आम्मामा, ओ आइज र छिटो, ऊ माथि पुगेर आउने भनेको। यहाँ चाहिँ यस्तो सल्लाहहरू रहेछ। यहाँ चाहिँ ठाडै उकालो माथि पुग्नुपर्ने
यो के हो? उता त क्याम्प होला।
हो। हामी चाहिँ ऊ तलबाट ओह्रालो, यहाँ बजार, अनि यहाँ चाहिँ यस्तो रहेछ कि यो मन्दिर अरे, त्यही भएर हामी यहाँ आएको। डाँडामा रहेछ है यो के मन्दिर पो भनेर भन्यो। यहाँ डाँडामा मन्दिर रहेछ, वरिपरि सल्लाहघरी टक्क चौतारा यस्तो रहेछ। ल यहाँदेखि उता चाहिँ जङ्गल, तर कति मजाको ठाउँ। सल्लाहघरी यहाँ तल चाहिँ आमामामा गर्मी। यहाँ त सबै मन्दिरको एरिया रहेछ। यहाँदेखि आउने गर्दो रहेछ, यहाँ जाने। यहाँ मन्दिरहरू, यो मूर्तिहरू छ नि त नि, सानो सानो मूर्तिहरू होइन, यसरी राखेको छ। त्यहाँ पनि छ, ऊ माथि पनि छ, ऊ माथि डाँडामा चाहिँ अनि मन्दिर, मेन मन्दिर यहाँ यसरी ओह्रालो जानु पर्दो रहेछ। यहाँ चाहिँ यासोक बजार। अनि त्यो पर जाने बाटो चाहिँ कता जाने थाहा भएन। यता चाहिँ नमी डाँडा साइड जान्छ अरे। अहिले चाहिँ हामी यहाँ माथि यस्तो यहाँ मासतिर के अरे उयो रहेछ कि हावाघर जस्तो हो, पारिदेखि आएको हामी। यहाँ चाहिँ बनिँदै रहेछ, मर्मत हुँदै रहेछ। यो अघि उहाँ तल रोडदेखि यस्तो तेर्सो आयो नि, त्यहाँदेखि यता रहेछ क्या यो बजार एरिया। यहाँ पनि छ, यहाँ पनि रहेछ बजार। हामी अघि आउनु पाएनौँ। अब चाहिँ रोटै रोट हिँड्दै हिँड्दै जाने उतातिरबाट। यहाँ चाहिँ ठुल्ठुलो भवनहरू रहेछ हौ, के को भवनहरू हो? ए दामी रहेछ यहाँ। ल घुम्नु आउँदा चाहिँ दामी आउँदो रहेछ मान्छेहरू। ऊ भवनहरू कत्रो कत्रो छ यहाँ, स्कुलहरू हो कि के हो यहाँ तल। अनि यहाँ त यता बाटो, यहाँ सानो बाटो पनि छ, यहाँबाट रेलिङ हानेको। यहाँ चाहिँ के हो, स्विमिङ पुल हो कि के हो, पाछा मारे पालेको हो कि के हो। यहाँ चाहिँ कत्रो कत्रो भवनहरू छ यहाँ तल। ल यहाँ चाहिँ स्कुल रहेछ दामी, फाल्गुनन्द मञ्च अरे। यहाँ चाहिँ फुटबल खेल्दैछ नानी बाबुहरू। ल यहाँ चाहिँ स्कुल पुरा भवन बनाइरहेछ यहाँ चाहिँ। ओ मामा कस्तो दामी देखेको नि, सर्ट भिडियो बना न एकवटा यहाँ। ल यहाँ चाहिँ कस्तो दामी स्कुल रहेछ। यहाँ चाहिँ स्कुल छ। आमामा ल यहाँ चाहिँ स्कुल रहेछ, यो स्कुल अरे बहिनीहरूले सोधेको। यहाँ चाहिँ खतरा बनाएको रहेछ। ऊ तल चाहिँ हस्पिटल अरे, यहाँ तल चाहिँ हस्पिटल, यो बन्दै गरेको चाहिँ हस्पिटल होइन। अनि स्कुल चाहिँ ऊ त्यो परको स्कुल, यहाँ माथिबाट झरेको हामी। बनिँदै रहेछ यहाँ चाहिँ हस्पिटल चाहिँ बब्बाल ठुलो न ठुलो। आमामा खतरा बनाउँदो रहेछ त। दामी।
त्यो फाल्गुनन्दको पनि कस्तो ठुलो हस्पिटल नि,
यहाँ फाल्गुनन्दको उयो छ।
हस्पिटल त बेस ठुलो बनाएको।
यहाँ चाहिँ यस्तो रहेछ फाल्गुनन्दको बा मूर्ति वरिपरि। यहाँनिर ऊ परको भ्युज आमामा दामी देखिँदो रहेछ नि त यता पर त नि। यहाँ चाहिँ यस्तो छ। बहिनीहरूको स्कुल छुट्टी भएको कि टिफिन भएको हौ?
टिफिन भइरहेछ।
ए यो पारीको डाँडा चाहिँ के हो यो नाम?
कुन धान?
यो परको थाहा छैन?
मलाई होला।
उहाँ परको यो यता यता पिच जाने बाटो छ नि, यो यता उकालो मेलबोटे। ए कतिसम्म छ यो स्कुल चाहिँ?
यहाँ 12सम्म।
12सम्म हो। कस्तो मजाको देखेको हो परतिर त। आमामा यो चाहिँ 11 र 12 अरे यहाँ रहेछ। श्री पृथ्वी माध्यमिक विद्यालय। यहाँ चाहिँ यस्तो छ। उफ पारी डाँडा आमामा कस्तो दामी।
यता तल पनि देख्छ जानु।
ल भाइहरू भेट भयो होइन, अब हामी लाग्यौँ ल। यो हामी फिदिमबाट आएको, यो चाहिँ 12को होइन, भनेपछि उता चाहिँ 1देखि 10सम्म, 6देखि 10सम्म।
होइन, 1देखि होइन, 6देखि 10सम्म।
अब यो भरे हालिदिन्छु नि म युट्युबमा ल।
युट्युब च्यानलको नाम चाहिँ भन्नु न।
अहिले म भन्छु ल। अब हामी जान्छौँ ल। यो चाहिँ यासोक बजार भर्खर बनिँदै रहेछ। अब हामी चाहिँ फिर्किनु आँटेको। भर्खर भन्छ तर ठुलो हस्पिटल परको हस्पिटल बनिसकेपछि चाहिँ यहाँनिर मान्छे एकदम प्याका प्याक हुन्छ यो एरिया पनि। यो चाहिँ यस्तो रहेछ है। हाम्रो यासोक बजार पनि घुम्यो है। यस्तो रहेछ यहाँ, सिधै तल ओह्रालो। यो चाहिँ पुरै ढलाइ गरेको रहेछ, ढलाइ गरेको एरिया। यो पार्लर सालर।
अब हामी यहाँबाट सिधै जान्छौँ, भिडियो गरिँदैन। यहाँ परेवा राखेको रहेछ, सही हो। अनि यस्तो रहेछ यहाँ चाहिँ मजाको होइन। अब चाहिँ यति नै हो यहाँको भिडियो। अब हामी ओह्रालो जान्छौँ। आजको भिडियो यहीँ समाप्त गर्दै बाई बाई भन्न चाहन्छु। बाई।